खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई अझ फेरि स्वागत छ। अझ पनि पानी परेको कारणले गर्दाखेरि बाख्रा जङ्गल लाने अवस्था भएन, त्यही भएर अझ फेरि खेततिर अझ पनि यही खेततिर चराउने प्रक्रियामा यो मैले भिडियो गराएको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म फलो गरिदिनु होला। यदि मन पर्नुभयो भने लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला। खुइले सिकारी, खुइले सिकारी आइज।
खुइले सिकारी हैन,
पानी परेर बिजोग भएको अवस्था छ। यो बाख्रा पालन त्यति सहज चाहिँ छैन, एकदम धेरै चुनौती छ। यसो हेर्दाखेरि चाहिँ सजिलो र खसीको मासु खाँदाखेरि मिठो हैन, महँगी पनि र आफूलाई पनि बाख्रा पाल्नु लाग्ने, तर यसमा धेरै दुःखहरू छ, धेरै समस्याहरू छ, त्यति सहज छैन। बाख्रा पाल्ने सोच र उद्देश्यमा तपाईँहरू हुनुहुन्छ भने बाख्रा पाल्नु चाहिँ कुनै नराम्रो होइन। बाख्रा पालन गर्नु, व्यवसाय गर्नु, उद्यमी बन्नु चाहिँ राम्रो कुरा हो, तर यसलाई व्यवस्थित तरिकाले पाल्न सक्नुपर्छ। मेरो चाहिँ त्यति राम्रो व्यवस्थित तरिकाले मेरो बाख्रा पालन छैन, सामान्य तरिकाले बाख्रा पालिरहेको अवस्था छ। र मेरो चाहिँ विशेष गरी लगानी नभएको कारणले गर्दाखेरि यो अनव्यवस्थित भएको। यति धेरै बाख्राहरूलाई मैले राम्रो संरचनामा राम्रो व्यवस्थित तरिकाले पालेँ भने यसले आय स्रोत नदिने चाहिँ होइन, राम्रै आय स्रोत दिन्छ। तर अहिले आय स्रोत चाहिँ 0% नै छ मेरो चाहिँ, त्यति राम्रो आय स्रोत छैन, 0% आय स्रोत छ अहिले। 0% भन्नाले घाटामा चाहिँ होइन, जति यो मैले बाख्राबाट कमाएँ त्यति नै यसलाई सबै लगानी भइरहेको छ। यसलाई घाँस लाउने, घाँस काट्ने, अनि खुवाउने, दबाई औषधि है, अनि यो पनि बिमारी हुन्छ, यो पनि जुगा नाम्लेको दबाई खुवाउनुपर्छ। यसलाई पनि बेला बेलामा अब यसलाई भिटामिनहरू दिनुपर्छ होइन। अनि सबै जोड्दा हुँदी चाहिँ त्यति ठुलो उपलब्धि छैन। सो टाइम पास रमाइलो छ है, विशेष कुरा चाहिँ एकदम रमाइलो। यो चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ हुँदो रहेछ। के छ भन्दाखेरि बाख्रा व्यवसाय, बाख्रा पालन एउटा उद्यमी होइन, त्यो चाहिँ एउटा साथीभाइको लागि चाहिँ भन्दा र यो देखाउँदा चाहिँ एकदम राम्रो। र धेरै साथीहरू चाहिँ म कहाँ आउने गरेको छ बाख्रा यो पाल्ने विषयमा सल्लाह लिनको लागि। र मैले चाहिँ उहाँहरूलाई चाहिँ अहिले के सल्लाह दिएको छु भने बाख्रा पाल्दाखेरि चाहिँ लोकलै बाख्रा पाल्नु भनेर मैले उहाँलाई सल्लाह दिएको छु। अब अहिले चाहिँ नेपालमा बजारमा बोयर भन्ने बाख्रा अहिले चाहिँ अन्तर्राष्ट्रियबाट भित्राउने गरेको छ। तर त्यो बोयर बाख्राबाट चाहिँ अझ कृषकहरू त्यति सन्तुष्टि म देख्दिनँ, किनकि त्यो खरिद गर्दा एकदम महँगो किन्दाखेरि र बिक्री गर्दाखेरि एकदम सस्तो। अब उत्पादन त्योबाट लगानी लगाएर गराए पनि त्यसलाई बजारीकरण गर्नु चाहिँ एकदम गाह्रो छ होइन, किनकि यो अस्ट्रेलियन भन्छन्, अब एउटा झुक्काउने प्रवृत्ति मात्रै हो जस्तो लाग्छ मलाई। यदि बजारमा हामीले सायद अहिलेसम्म बोयरको मासु त्यति हामीले टेस्ट गरेको छैन होला, खाएको छैन होला, किनकि यो बोयर बाख्राको बजारीकरण गर्नै सकिँदैन। त्यसले गर्दाखेरि बोयर बाख्राबाट मासु चाहिँ त्यसको ऊ लाग्छ। अब त्यसको बोयर बाख्राको विशेषताहरू चाहिँ अब मैले पनि हेरेँ, मैले एउटा 75% बिउ बोकालेको छु। अब त्यसको विशेषता चाहिँ के रहेछ भने बोयर बाख्राको घाँसहरू मजाले खाने अनि पातहरू नकाट्ने होइन, मजाले घाँसहरू खाने अनि त्यसलाई घाँस खाएर त अब त्यो पात खाने, पात खाएर त्यो डाँठ खाने, डाँठ खाएर त्यो बोक्रा पनि उकाएर खाने। यो बोयर बाख्राको विशेषता घाँस चाहिँ मजाले खाने, तर खाएको खाएकै खाएकै गर्ने। चारवटा लोकल बाख्राले खाने घाँस एउटै बोयर बाख्राले खाइदिने। र त्यसको मासु चाहिँ लाग्ने अब मान्छेले चाहिँ अब भन्छन् अब के अरे अब बाख्राको प्राविधिक अनुसार चाहिँ अब भन्छ उहाँहरूले चाहिँ दिनमा 100 ग्रामदेखि 50 ग्रामदेखि लिएर 100 ग्रामसम्म बढ्ने सम्भावना हुन्छ भन्छ। तर मलाई त्यो चाहिँ गलत लाग्यो होइन। अब त्यसलाई अब यो हावापानी मिल्दैन, त्यसलाई वातावरण मिल्दैन, दाना पानी मिल्दैन, त्यसलाई अब त्यसको उपचार हुनु त्यसलाई अब त्यति हेल्दी हुँदैन भनौँ न त्यो नेपालमा। अब त्यसलाई त्यो संरचना बनाएर राख्ने ठाउँ नै नेपालमा त्यति राम्रो छैन होइन। त्यसको चाहिँ अब एकदम त्यसलाई चाहिँ मान्छेलाई भन्दा राम्रो खाटहरू चाहिन्छ, बस्ने हिलो हुनु भएन, यस्तो पानीहरू हिँड्नु भएन, चोबो हुनु भएन। अनि त्यसले गर्दाखेरि त्यसलाई लगानी महँगो किन्दाखेरि, अनि त्यसलाई संरचना धेरै महँगो, फेरि त्यो अब संरचना अब त्यसलाई बनाइसकेपछि ठुलो लगानीमा अब त्यो संरचनाको दाम उठाउनु पनि गाह्रो। त्यसैले गर्दाखेरि यो कृषकमा चाहिँ एकदम हामी ठगिरहेको अवस्था छौँ। यो ओरिजिनल कृषकहरू चाहिँ साँच्चै नेपालमा कृषकहरू चाहिँ अहिले ठगिरहेको अवस्था छ। किनकि जुन पाउनुपर्ने यो कृषि फर्म दर्ता गरेर यो व्यावसायिक रूपमा पालेको र यसलाई नै यो लामो समयदेखि निरन्तर दिएकोहरूले चाहिँ अनुदान पाउँदैन। यहाँ अनुदानको विषयमा चाहिँ यहाँ चाहिँ पर्सेन्टेजमा हुन्छ। यो कृषि विभागमा आफूले कुनै अब कर्मचारी चिनेको छ भने, नेता चिनेको छ भने होइन, सेटिङमा त्यताबाट चाहिँ फेरि उनीहरूले करोडौँ अनुदान पारेर अनि पर्सेन्टेजमा उनीहरूले काम गर्छ। त्यसले गर्दाखेरि साथीहरूले मसँग सल्लाह गरेको थियो, मेरो कृषिबाट म अनुदान लोन खानु पऱ्यो, तपाईँको बाख्रा एक दिनको लागि मेरो खोरमा लान्छु भन्दाखेरि मैले दिइनँ, किनकि मैले यस्तो झुटो काम गर्न सकिनँ। त्यसैले धेरै साथीहरू आउँछन्, तपाईँको बाख्रा एक दिन मेरो खोरमा लानु दिनु न, देखाउनु भन्छन्, तर म उनीहरूलाई दिँदिनँ, किनकि राम्रो मान्छेलाई ठगेर हाम्रो मान्छेलाई चाहिँ उहाँहरूले त्यो सुविधा दिने कारणले गर्दाखेरि हामी धेरै कृषकहरू चाहिँ अहिले यहाँनिर यहाँ चेतनशील हुनुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि फाइदा चाहिँ अरू लिइराखेको हुन्छ, आफू चाहिँ घाटामा गइराखेको हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ साथीहरूलाई के सल्लाह दिन्छु भने, साथीहरूले यदि पाल्नुहुन्छ भने लोकल बाख्राहरू नै पाल्नुहोस्। हेर्नु त लोकल बाख्राहरू यस्तो पानी छ होइन, यी जम्मै यो घाँसबारीमा टन्नै पानी छ, यो मकैबारीमा, यो मकै भर्खर भाँचेको जम्मै यो पानीमा पनि यो बाख्राहरू चाहिँ चप्प चप्प लोकल बाख्राहरू चरिरहेको छ होइन। तर अलिक यो चिसोमा बाख्रा चरेपछि रोग आउँछ, रोग आउँदो रहेछ होइन। धेरै बाख्राहरू रोग आएको छ चिसोमा, यो बाख्रा चरेपछि रोग आउँछ, रोग आउँछ। तर यसलाई अलिकति यो अब दाना पानी मिलाउनुपर्छ। हेर्नु त यहाँ सब जब यहाँ आल यो बाख्राहरू यो पानी पानी आल भिजिरहेको छ, यस्तो पानी बाख्रा, म पनि पानी पानी भिजिरहेको छु। यस्तो छ अवस्था, आमामा त्यति धेरै पानीमै हिँडिरहेको अवस्था छ है। यो चाहिँ लोकल बाख्राको दृश्य, घाँस खाइरहेको अवस्था हेर्नु नि, रुखमा चढेर टक्क सानो पथरामा। अब चाहिँ मेरो बाख्रा हेर्ने क्रम, अझै पानी परेको अवस्थामा यो खेतमा भइरहेको छ। सदा म जङ्गलमा चराउँथेँ, अझ मैले खेतमा चराइरहेको छु। यो खेतमा बाख्रा चराएको दृश्य तपाईँलाई देखाइरहेको छु। र मैले यो
लोकल बाख्रा र यो बोयर बाख्राको विषयमा तपाईँहरूलाई मैले के जानकारी गराएँ। अनि यो अरू बाख्रा पनि हुन्छन्, तपाईँको यो बिटुल भन्ने हुन्छ एउटा, त्यो बिटुल भन्ने बाख्रा पनि त्यति नेपालमा सक्सेस भएन। त्यो चाहिँ नेपालमा बिटुल बाख्रा चाहिँ टेस्टको लागि ल्याइएको, तर त्यहाँ पनि व्यवसाय साथीहरू अब कृषक साथीहरूले त्यसलाई व्यावसायिक बनाइदियो क्या, कृषकलाई ठगेर त्यो उत्पादन गरेर राम्रो हुन्छ यहाँ हुँ हुँ भनेर त्यसमा पनि धेरै कृषक साथीहरूलाई डुबायो होइन। अनि एउटा भन्छन् जमुना पारी अथवा बाँकाटे, त्यो लामो काने, त्यो लामो काने झन् बेकार, त्यो पनि टेस्टको लागि नै ल्याइएको। त्यो पनि कस्तो हुन्छ नेपालमा, कतिको त्यो उत्पादन गर्न सकिन्छ, त्यहाँबाट नेपालको हावापानीमा नेपालको वातावरणमा कतिको उत्कृष्ट हुन्छ भनेर त्यो पनि टेस्ट गर्न ल्याइएको थियो। तर त्यो पनि त्यति साह्रो त्यसले पनि फर्स्ट आएन। त्यो पनि अहिले चाहिँ कृषकहरूले पनि बुझेर त्यो लामकाने चाहिँ अहिले हटाइसक्यो। मैले पनि हटाएँ। पहिले मसँग पनि लामकाने थियो धेरै, तर मैले अहिले लामकाने हटाएर यस्तो लोकल यो पार्टी हो, लोकल बाख्रा मैले अहिले हालेँ। मैले पनि त्यो म पनि 2-3 वर्ष ठगेँ त्यो लामकानेमा। कान लामो, खुट्टा लामो, जिउ लामो, मासु नलाग्ने। मसँग पनि यस्तो अहिले लामकानेबाट आएको क्रसहरू 3-4 छ यो बगलमा, तर त्यो चाहिँ कसै कसैले चाहिँ यस्तो पनि खोज्छ फेरि। अनि मान्छेले खोजेको अनुसार मैले मागमा त्यो पनि राखेको छु। लामकाने पनि छ, तर लामकाने चाहिँ त्यो फाइदाको लागि होइन, एउटा कसैले इच्छाले पाल्दाखेरि चाहिँ लामो लामो कान है, अग्लो र जङ्गली जनावर त्यो चिताल स्टाइलको, त्यही भएर त्यो मैले पालिराखेको अवस्था छ। अनि मसँग खोरमा बोयर बाख्राको थुप्रो पाठाहरू छ, तर पनि मैले चाहिँ नपाल्ने भन्दा भन्दै पनि यो चाहिँ के अरे उपभोक्ताको माग अनुसार मैले पाल्न पुगेँ र त्यति सन्तुष्टि म छुइनँ। सबै लोकल माउहरू, यो लोकल माउहरूको सबै यो अहिले बोयरको क्रसहरू छ यहाँ। त्यसैले गर्दाखेरि अब म सायद अब फेरि त्यो बोयरलाई बोका हटाएर लोकल बोका नै पाल्ने मैले सोच गरेको छु। अनि त्यसैले गर्दाखेरि अब यो बाख्राको विषयमा चाहिँ म यसको विशेषताहरू बताएँ। अब यो लोकल बाख्राको यो विशेषता चाहिँ अब यस्तो पानी छ यहाँ खेती, जम्मा पानी खेत परेकोमा यसरी यो बाख्रा चरिरहेछ। कहाँबाट आएको राउटे तिमीहरू? तिमीहरू त पुरा राउटे भयो त तिमीहरू। त्यसैले गर्दाखेरि यो खेतमा डिलडिलमा बाख्रा चरिरहेको छ। यो अरू बाख्रा यो लाम काने हो भने यसरी चर्दैन। यो जमुना पारीको चाहिँ किन जमुना पारीको चाहिँ यो चर्दैन भने त्यो जमुना पारीको बाख्राको चाहिँ कान लामो हुन्छ, अनि खोले खाँदाखेरि पनि भाँडामा डुब्ने, अनि चर्दाखेरि पनि तल भुइँमा घिस्रिने। त्यसले गर्दाखेरि नेपालमा लामकाने बाख्राको त्यति असक्सेस छ। यो मैले अघि नै भने लोकल बाख्रा उपयुक्त हुन्छ सर्वसाधारणलाई, तर ठुलो लगानी गर्ने धेरै पैसा हुनेहरूलाई चाहिँ, करोडौँ लगानी गर्नेहरूलाई चाहिँ अब बोयर बाख्रा पनि राम्रै हुन्छ। तर हामी लगानी गर्नु नसक्ने सर्वसाधारणलाई चाहिँ लोकल नै ठिक। त्यसैले गर्दाखेरि जमुना पारीको चाहिँ म तपाईँहरूलाई नपाल्ने सल्लाह दिन्छु। लोकल बाख्रा चाहिँ पाल्ने विशेष सल्लाह सुझाव दिन्छु। अनि लोकल बाख्रामा अनि विशेष सक्नुहुन्छ भने बोयर बाख्रा पाल्न सक्नुहुन्छ, तर हामी सर्वसाधारणले सकिँदैन। बोयर बाख्रा पाल्नको र व्यावसायिक तरिकाले लोकल व्यावसायिक तरिकाले बोयर बाख्रा पाल्नको लागि चाहिँ ठुलो लगानी चाहिन्छ, 2-3 करोड समथिङ। तपाईँले अब 20 माउ बोयर बाख्रा पाल्ने सोच गर्नुभयो भने 20 माउ बोयर बाख्रा पाल्ने सोच गर्नु भने तपाईँलाई लगभग 20 दुना 40, 40 गर्दाखेरि अढाई 50, 50 लाख चाहिन्छ 20 माउ बाख्राको लागि, अनि बोकाको लागि, अनि समाचनाको गाडी लागि गर्दाखेरि तपाईँलाई त्यस्तै समथिङ 1 करोड घरारीमा मात्रै तपाईँले बोयर बाख्रा पाल्न सक्नुहुनेछ। तर यो लोकल बाख्रा चाहिँ मैले 2-2.5 लाखबाट सुरु गरेको है, 2-2.5 लाखबाट सुरु गरेको, तर अहिले मसँग 10-15 लाख छ टोटल।
अब मसँग सङ्ख्यामा त तपाईँको अहिले लगभग 80-90वटा माउ अनि पाठाहरू 40-45वटा छ, लगभग 50वटै खोरमा छ। टोटल अनि हिसाब गर्दाखेरि चाहिँ 150 बाख्रा झन्डै छ, 150 झन्डै छ त, त्यस्तै 150 अलिक छैन, 150 समथिङ त्यस्तै छ। अनि त्यति बाख्राबाट छ, तर त्यो बाख्राबाट चाहिँ मलाई त्यति ठुलो चाहिँ इन्कम छैन। मैले अघि तपाईँलाई सुरुमै भने 0% नै हो इन्कम चाहिँ, एउटा रहर चाहिँ पुरा भएको छ। र हुँदै नहुने होइन, अलिअलि चाहिँ हुन्छ नै, नहुने भएपछि गरेपछि नहुने हुँदैन, हुन्छ, हरेस चाहिँ नखानु होला साथीहरू। तर मेरो चाहिँ यो अलिकति यो अलिक हावापानी पनि अलिकति अनुकूल नभएर होला सायद यहाँ त्यति बाख्राहरू चाहिँ पटिलो मटिलो कसिलो हुँदैन। यो अलिकति घाँस पुरै खुवाए पनि यो घाँसमा यो घाँसको पनि यो ऊ हुँदो रहेछ, कुन घाँसमा कति पर्सेन्टको भिटामिन हुन्छ, स्याउला घाँसमा कति पर्सेन्ट भिटामिन हुन्छ, अनि के अरे भुइँ घाँसमा कति भिटामिन हुन्छ, यो डाले घाँसहरू कुन घाँसको प्रकारहरू हुन्छन्, धेरै घाँसको प्रकारहरू हुन्छ। अनि घाँसको प्रकारहरूमा चाहिँ कुन घाँसमा कति भिटामिन, कुन कुन घाँसमा कति भिटामिन होइन। यो जस्तै हामीले एउटा उदाहरण गरौँ न, तपाईँले मकै खाँदाखेरि तपाईँहरूलाई कति प्रोटिन हुन्छ मकैमा, अनि भटमास खाँदाखेरि तपाईँहरूलाई भटमासमा कति प्रोटिन हुन्छ, अनि कोदोमा कति प्रोटिन हुन्छ होइन, अनि तपाईँको के अरे तोरीमा कति प्रोटिन हुन्छ, अनि धानमा कति, चामलमा कति प्रोटिन हुन्छ होइन, अनि गहुँमा कति प्रोटिन हुन्छ। घाँस पनि त्यस्तै हुँदो रहेछ क्या, घाँसकोमा पनि त्यो सबै त्यो। त्यसले गर्दाखेरि कुन घाँस खुवाउँदाखेरि बाख्रालाई राम्रो प्रोटिन हुन्छ, मतलब राम्रो यसलाई पर्सेन्ट यसलाई प्राप्त हुन्छ यसलाई भिटामिनमा घाँसमा। त्यो चाहिँ त्यति मलाई अनुभव छैन। त्यही भएर अनि सायद यो डाले घाँस धेरै प्रयोग गरेर होला मैले चाहिँ त्यति साह्रै मेरो बाख्रा चाहिँ पोस्टिलोहरू छैन। खास भुइँ घाँसमै हुन्छ भन्छ यसको राम्रो प्रोटिनहरू बाख्रालाई, राम्रो भिटामिनको पर्सेन्टहरू। तर मैले चाहिँ अब यो त्यति छैन। अब यो अझ मात्रै मैले खेतमा चराएको, अझ पानी परेर नभए सबै यो जङ्गलै चर्यो, जङ्गल स्याउला खाने बाख्राहरू हो। तपाईँहरूलाई मैले अरू भिडियोमा पनि तपाईँलाई मैले देखाइरहेको थिएँ। त्यसैले गर्दाखेरि बाख्रा पाल्ने सोचमा हुनुहुन्छ भने पाल्नु चाहिँ पाल्नुहोस्, अनुभव गर्नुहोस् होइन। यो बजारीकरणको लागि चाहिँ टेन्सन छैन, लोकल बाख्रालाई बजारीकरणको लागि टेन्सन छैन, यो तुरुन्तै बिक्री हुन्छ। यसमा अब यो सस्तै पनि पर्छ, अब सानो दाम पनि, त्यसले गर्दाखेरि लोकल बाख्रालाई राम्रै हुन्छ। पाल्नुहोस्, अनुभव गर्नुहोस्। यसमा तपाईँहरूले सोच बनाउनु भएको छ भने तपाईँको सोचलाई नबदल्नुहोस्, एकचोटि चाखेर हेर्नुहोस्, टेस्ट गरेर हेर्नुहोस्, अनुभव गरेर हेर्नुहोस् तपाईँहरूले पनि बाख्रा पालनमा कस्तो छ भनेर। तर यो बाख्रा पालनमा चाहिँ सुँगुर पालनभन्दा चाहिँ कुखुरा पालनभन्दा चाहिँ अलिक राम्रै छ। किन भन्दाखेरि यो चाहिँ स्याउला खाने घाँस खाने चिज हो। त्यसैले लकडाउन हुँदा दाना नपाउँदाखेरि यो स्याउला खाएर पनि बाँच्छ। तर सुँगुर कुखुराहरू चाहिँ त्यो अन्न खाने भएकोले, दाना खाने भएकोले गर्दाखेरि कतै लकडाउन भयो भने, नेपाल बन्द भयो भने चाहिँ तपाईँहरूले आफ्नोसँग दाना स्टक छैन भने चाहिँ त्यो बचाउन सक्नुहुन्न, त्यसले स्याउला खाँदैन। त्यसैले सुँगुर कुखुरा भन्दा चाहिँ बाख्रामै केही मात्रामा चाहिँ फाइदा छ। त्यसैले साथीहरूलाई मेरो सल्लाह सुझाव, अब म तपाईँहरूलाई अहिले यतिमै मेरो भिडियो अन्त गर्छु। फेरि अर्को भिडियोमा तपाईँहरूलाई फेरि मेरो के यो बाख्राको विषयमा के जानकारी गराउँछु। तपाईँहरूले मेरो यदि भिडियोलाई मन पर्यो भने सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनु होला र फलो पनि गरिदिनु होला। धन्यवाद।